सर्वोच्च पद अहिले प्रोटोकलको हिसाबले, मर्यादा क्रमको हिसाबले एक नम्बरको राष्ट्रपतिमा पुगेको मान्छे फेरि मन्त्री प्रधानमन्त्री हुने, फेरि राजनीतिमा सक्रिय हुने, पार्टीको कार्यकर्ता बन्ने कुरालाई चाहिँ कसरी हेर्नु
मैले त राज संस्थाको पुनर्स्थापनाका लागि यो पनि एउटा कोसेढुङ्गा हो भनेर लिए। कानुन र संविधानले पार्टीमा प्रवेश गर्न पाउनुहुन्न भन्ने विद्यादेवीजीले त्यसैले गणतन्त्र ठिक छैन भनेको प्रमाण हो के त्यो। किनभने राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक हुन सक्ने रहेन रहेछ। बरु उहाँले राज्य कोषबाट लिएको सुविधा परित्याग गर्नुभयो।
त्याग्नुभयो हो।
तर के हो भने म पार्टीको सक्रिय राजनीतिमा संलग्न हुन्छु भनेर भनेपछि नेपालमा गणतन्त्रको आवश्यकता छैन भन्ने सन्देश हो क्या यो। खोइ कुरा बुझ्या? पारीको भूभाग परित्याग गर्छन् भनेर लेखा छ। नेपालका राजा महाकाली पश्चिमको भूभाग परित्याग गर्छन् भनेको छ।
महाकाली सहित वरपर हाम्रो भयो, त्यसको प्रष्ट भाषा होइन।
एकैछिन, महाकाली पारीको भूभाग परित्याग गर्छन् भनेपछि सम्पूर्ण महाकाली नेपालीको भो कि भएन?
हो
त्यसैले महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्नेहरू राष्ट्रघाती नभएर को हुन्छ? तर अब त्यो मनसायले किन काम गर्दैन भन्ने मलाई लाग्छ भने तपाईँले चुचे नक्सा निकाल्ने काम पनि गर्नुभयो।
हो
अहिले तपाईँले मदन भण्डारीको 74औं जन्मोत्सवलाई लिएर जब तपाईँ स्पेन भ्रमणमा जाँदै हुनुहुन्छ, देशमा यति विवादित र आलोचित भएको महाकाली सन्धिको प्रश्न किन उठाउनु? भारतसँगको निकटता बढाउने आदि इत्यादिको कुरा गर्ने हो भने भर्खरै नेपालको अत्यन्तै ठुलो राजनीतिक हैसियतमा रहेको सम्मानित व्यक्तित्व भनेर चीनले विद्यादेवी भण्डारीजीलाई जुन मान सम्मान दियो, अनि त्यो विद्यादेवी भण्डारी उपस्थित भएको ठाउँमा उहाँले महाकाली सन्धिको कुरा उठाउनाले गर्दा उहाँले त्यति मात्रै भन्नु भएन,
हो हो
मदन भण्डारीको त चारवटा श्रीमती थिए भन्ने पनि उहाँलाई अभियोग लगाए, उहाँ त सहकारी ठगीमा पनि अभियोग लगाए।
सहकारी ठगेको कुरा
भन्नुको तात्पर्य मदन भण्डारीले त भन्नुभएको थियो राजा सक्रिय राजनीति गर्ने हो भने मुकुट खोलेर आऊ, होइन भने चुपा लागेर दरबारमा बस भनेको थियो। मदन भण्डारीले गणतन्त्र त भनेको थिएन नि। यो कुलिङ पिरियड राख्ने कुरामा संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा कुलिङ पिरियड राख्ने पास भयो।
हो
त्यो पास भएको कुरा, त्यो पास हुँदा त्यो समितिमा बस्ने जति सदस्यहरू हुन्, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका, रासपा लगायतका सदस्यहरू हुन्, तिनै सदस्यहरू प्रतिनिधि सभामा पनि हुन्।
हो रासपा हो हो
संसदको पूर्ण बैठकमा राख्दाखेरि यो म त कुनै एउटा व्यक्तिलाई भन्दा पनि समग्र के गर्छन् त्यो प्रतिनिधि सभामा भन्ने कुरासँग नै अत्यन्त बढी एक प्रकारको दिगदारी महसुस हुन्छ। सभामुख जो हुनुहुन्छ, सभामुखज्यूकोमा आउँदाखेरि त्यो जस्ताको तस्तो पारित भएर आयो कि थपिएको?
हो
सभामुखले जे भन्नुभयो, अब एकछिनलाई मान्नुहोस् न, म नै राज्य व्यवस्था समितिको सदस्य थिएँ भने त्यही विधेयक सभामुखले पास गर्नुहोस् भन्दा त फेरि पढिरहनु त परेन, तर सभामुख त त्यहाँ हुनुहुन्न नि, उहाँले त पढ्नु पर्यो।
हो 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 ए हो
विधेयकमा कुलिङ पिरियडको बारेमा के लेखा छ कि छैन त उहाँले पढ्नु पर्यो नि। सभामुख होइन, पास भयो भनेर भन्नुभयो।
हो
पास भयो भनिसकेपछि बाहेक भन्ने शब्द राखेर छ, थाहा भयो यो कुलिङ पिरियडवाला विधेयकमा यो प्रकारको बदमासी भयो, यो प्रकारको वाद विवाद भयो भन्ने कुरा उहाँहरूको जानकारीमा छ कि छैन? प्रभु सम्पन्न नेपाली जनताको प्रतिनिधित्व गर्ने त्यो संसद, त्यो संसदले बनाएको कानुनमा तपाईँ तलमाथि गर्नुहुन्छ भनेपछि योभन्दा ठुलो राष्ट्रघात के हुन्छ? परसाईलाई चाहिँ अनि तपाईँ राज्य विरुद्धको मुद्दा लगाउने, यो कुन चाहिँ बाँकी छ? र त्यो सभामुखले त्यो देख्दा देख्दै किन राष्ट्रिय सभामा पठाउने? यसका जति 25वटा मन्त्री होलान्, प्रधानमन्त्री लगायतका 25जना मन्त्री होलान्, 20-25वटा जति मन्त्रालय होलान्, उप प्रधानमन्त्री लगायतका मन्त्रीहरू होला, ती सबैको भित्र परेन कानुन। पिरियड राख्नु हुँदैन भनेर सम्माननीय प्रधानमन्त्री लगायत शेरबहादुर देउवा, पुष्पकमल दाहालजी समेतमा डेलिगेसन को को गयो?
हो
संसद सचिवालयका सदस्यहरू अथवा सचिवहरू, मुख्य सचिव, महासचिव सबैजना गयो।
महासचिवहरू ए अनि
त्यो डेलिगेसन जाने, त्यति हुँदाहुँदै राजनीतिक रूपले तयार हुने, राजनीतिक रूपले विधेयक तयार हुने, कुलिङ पिरियड राखेर तयार हुने, अनि तर पास गर्ने बेलामा चाहिँ बाहेक भनेर थपिने हो भने चितुवा पनि कराउने सिँगारी पनि हराउने भनेपछि कसकोमा पुग्छ यो?
हो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद,
अहिले राष्ट्रिय राजनीतिमा यो कुलिङ पिरियड भन्ने शब्दले असाध्यै चर्चा पाएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडामाथि यो कुलिङ पिरियड चाहिँ हटाउनको लागि उहाँले भूमिका खेल्नुभयो, मिले मात्रै गर्नुभयो भन्ने हिसाबले उहाँमाथि एक ढङ्गले आरोप पनि आइराखेको छ। समितिका सदस्यहरूले पनि उहाँले राजीनामा दिनुपर्छ भन्ने विषय जोरदार ढङ्गले उठाइराखेको छ। तर उहाँले नै अब यो समितिमा छलफल हुँदाखेरि कुलिङ पिरियड राख्ने व्यवस्था थियो, त्यो व्यवस्था तपाईँहरूलाई पढ्न दिएको होइन भनेर समितिमा भएका सदस्यहरूलाई उहाँले हकार्नु भएको विषय पनि बाहिर आइराखेको छ। यो कुलिङ पिरियड एकाएक प्रतिनिधि सभा समेत पारित भइसकेको विषय अहिले आएर हटेको विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
फेरि पनि धन्यवाद। प्रतिनिधि सभा अथवा संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा बसेर यो कर्मचारीको कुलिङ पिरियड अब गर्दा गर्दै यो सबै अङ्ग्रेजीकरण भयो।
हजुर।
अब कुलिङ पिरियड भनेको के हो जनताले कति बुझ्ने होला।
हो
वास्तवमा यो उहाँहरूलाई शान्तसँग स्थिरसँग कुनै तनाव बिना नै 2 वर्ष तपाईँहरू स्थिर रहनुहोस् भनेर शान्तिको शान्तकालको अवधि हो यो।
हो हो
र यो कुलिङ पिरियड राख्ने कुरामा संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा कुलिङ पिरियड राख्ने पास भयो।
हो
त्यो पास भएको कुरा, त्यो पास हुँदा त्यो समितिमा बस्ने जति सदस्यहरू हुन्, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका, रासपा लगायतका सदस्यहरू हुन्, तिनै सदस्यहरू प्रतिनिधि सभामा पनि हुन् र त्यही राज्य व्यवस्था समितिले ल्याएको पारित गरेको विधेयक त्यसलाई संसदको पूर्ण बैठकमा राख्या हो।
हो राजसभा हो हो हो।
संसदको पूर्ण बैठकमा राख्दाखेरि यो म त कुनै एउटा व्यक्तिलाई भन्दा पनि समग्र के गर्छन् त्यो प्रतिनिधि सभामा भन्ने कुरासँग नै अत्यन्त बढी एक प्रकारको दिगदारी महसुस हुन्छ।
होइन, उनीहरू ताली पिट्न र हो होइन भन्नु मात्रै बसेको जस्तो देखियो होइन?
एक होइन, फेरि अझै मैले चाहिँ के निवेदन गर्न खोजेको जनकजी भने, सभामुख जो हुनुहुन्छ, सभामुखज्यूकोमा आउँदाखेरि त्यो जस्ताको तस्तो पारित भएर आयो कि थपिएको आयो?
हो
किनभने नेपाल सरकारका निजामती सेवाका कर्मचारीहरू 2 वर्ष कुलिङ पिरियडमा रहनुपर्छ अथवा तिनीहरू अनिवार्य शान्त अवस्थामा रहनुपर्छ, कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक जिम्मेवारीमा रहनु हुँदैन भनेको कुरालाई निजामती सेवाका कर्मचारीहरू, संसदका कर्मचारीहरू भनेर त्यहाँ एउटा बाहेक भन्ने शब्द कसले थप्यो?
हो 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 हो
त्यो बाहेक भन्ने शब्द थपेर आएपछि तपाईँले संसदमा पेश गर्नुभयो कि संसदमा पेश गरेपछि थपियो?
हो, यहाँनिर बुझ्नुपर्ने कुरा यो हो
कुरा यहाँनिर बुझ्नु पर्यो। र सभामुखले जे भन्नुभयो, अब एकछिनलाई मान्नुहोस् न, म नै राज्य व्यवस्था समितिको सदस्य थिएँ भने त्यही विधेयक सभामुखले पास गर्नुहोस् भन्दा त फेरि पढिरहनु त परेन, तर सभामुख त त्यहाँ हुनुहुन्न नि, उहाँले त पढ्नु पर्यो।
हो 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 ए हो
विधेयकमा कुलिङ पिरियडको बारेमा के लेखा छ कि छैन त उहाँले पढ्नु पर्यो नि, सभामुखले त्यो कुरा पढ्नु भएन।
हो एकचोटि त
र अब फेरि अर्को यो कति बोल्ने कति घृणा लाग्छ भने ताली पड्काउनु भयो तपाईँ मान्यहरू सबैजना, तपाईँ सभामुख होइन, पास भयो भनेर भन्नुभयो।
हो हो
पास भयो भनिसकेपछि बाहेक भन्ने शब्द राखेर छ, थाहा भयो,
बल्ल थाहा भयो।
बल्ल थाहा भयो होइन, थाहा भएको कुरा चाहिँ त्यतिखेर बल्ल देखाइयो।
हो
अनि त्यो थाहा भएपछि थाहा हुँदा हुँदै संसद सदस्यहरूले बाहेक भन्ने शब्द अथवा कुलिङ पिरियडमा बस्नुपर्छ यो तहका कर्मचारीहरूले संसदको महासचिव लगायतका जे जेले भनेको थियो, त्यो प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभामा किन पठाउनु भयो, जबकि बाहेकको बारेमा विवाद छ?
हो हो।
अब राष्ट्रिय सभाले के पारित गर्ने? थपेकोलाई पारित गर्ने कि थप्नुभन्दा अगाडिकोलाई पारित गर्ने?
हो।
थपेकोलाई पारित गर्नुहुन्छ, राज्य व्यवस्था समितिमा थपेकै छैन। थपेकोलाई पारित गर्नुहुन्न भने प्रतिनिधि सभाले त थपेको पारित गर्यो।
ए
अब राज्य व्यवस्था समितिले के अरे राष्ट्रिय सभाले पास नगरी त विधेयक हुँदैन। राष्ट्रिय सभाले विधेयक पास गर्नुभन्दा अगाडि नै विधेयक उत्पत्ति भएको प्रतिनिधि सभाले त यो हामीले बनाएको विधेयकै होइन भन्ने भयो नि।
राज्य व्यवस्था तथा सुशासन समितिले फेरि निर्णय गर्यो कि बुधबार अब यो चाहिँ सभामुखबाट छानबिन गर्ने र राष्ट्रिय सभालाई चाहिँ सच्याउन लाउने भन्ने कुरा गरेको छ। यो कतिको सान्दर्भिक
फेरि पनि मित्र, मैले तपाईँलाई भनेको, तपाईँले जब छानबिन गर्ने भनेर राज्य व्यवस्था समितिमै कुरा गर्नुभयो भनेपछि तपाईँले छानबिन गर्न जब बाँकी देख्नुहुन्छ, तपाईँ राष्ट्रिय सभामा कसरी पठाउनुहुन्छ?
हो?
अब फेरि अर्को नौटङ्कीवाला कुरा के, हामी यहाँ छानबिन गर्ने अनि राष्ट्रिय सभामा चाहिँ पठाउने भने त राष्ट्रिय प्रतिनिधि सभामै भएको कुरा छानबिनको विषय छ भने प्रतिनिधि सभाबाटै टुङ्ग्याएर हिँड्छ, राष्ट्रिय सभामा किन पठाएर छानबिन गर्नुहुन्छ?
अनि
यो जस्तो नालायक गैर जिम्मेवार काम कार्यवाही र यस्तो कुराको बारेमा पनि बहस टिप्पणी गर्नुपर्ने। र अहिले राष्ट्रिय सभाका मान्य सदस्यहरू, राष्ट्रिय सभाको अध्यक्षज्यू लगायतका व्यक्तित्वहरूलाई अब यो कुलिङ पिरियडवाला विधेयकमा यो प्रकारको बदमासी भयो, यो प्रकारको वाद विवाद भयो भन्ने कुरा उहाँहरूको जानकारीमा छ कि छैन?
हो,
छ। तपाईँको जानकारीमा छ भने तपाईँको जानकारीमा बाहेक भन्ने छ कि हटाएर राख्ने छ कि राखेर गर्ने छ भन्ने कुरा तपाईँले कसरी अब निर्णय गर्नुहुन्छ त्यहाँ? यसै कारणले गर्दा राज्यका कुनै पनि निकाय देश र जनताप्रति जवाबदेही भएन।
वेल फङ्सनल हुन सकेन उनीहरू।
फेरि पनि जनकजी, हुन त भाषा आफ्नो आफ्नो हुन्छ, वेल फङ्सनल होइन। संसद भनेको के हो? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ, संविधानमा लेख्नुभयो।
हो
त्यही सम्प्रभु सम्पन्न नेपाली जनताले तपाईँलाई मत दिएर पठाए र तपाईँले राज्य व्यवस्था समितिमा बसेर के पारित गर्नुभयो कि निजामती कर्मचारीहरू कुलिङ पिरियडमा 2 वर्ष बस्नुपर्छ भन्नुभयो।
हो
अनि संसदको प्रतिनिधि सभामा ल्याउँदा ताली त पड्काउनु भयो, तर त्यो थपेको कुरा थाहा भयो भएन, अहिले विवाद भयो भनेदेखि जसले त्यो कुरा थप्यो होला त्यसले नेपाली जनताका प्रतिनिधि सम्प्रभु सत्ता सम्पन्नमाथि राष्ट्रद्रोहको काम गरेन भनेको। तपाईँले पनि कुनै एउटा पार्टीको मान्य पार्टीलाई भोट हाल्नुभयो होला, तपाईँले हाल्नुभएको भोट ठिक छ, हाम्रो पेसा व्यवसाय आफ्नो ठाउँ, मैले पनि कसैलाई हालेँ होला भनेपछि त्यो सम्प्रभु सम्पन्न नेपाली जनताको प्रतिनिधित्व गर्ने त्यो संसद, त्यो संसदले बनाएको कानुनमा तपाईँ तलमाथि गर्नुहुन्छ भनेपछि योभन्दा ठुलो राष्ट्रघात के हुन्छ?
हो हो
दुर्गा प्रसाईलाई चाहिँ अनि तपाईँ राज्य विरुद्धको मुद्दा लगाउने, यो कुन चाहिँ बाँकी छ?
हो
र त्यो सभामुखले त्यो देख्दा देख्दै किन राष्ट्रिय सभामा पठाउने? राष्ट्रिय सभामा पठाउने कि नपठाउने तपाईँले प्रतिनिधि सभामा छलफल गराउनुहोस् न, कुन चाहिँ पठाउनु भयो?
पारित भइसकेपछि फेरि छलफल गर्न मिल्छ कि मिल्दैन?
एकछिन न, पारित त धोकाधडी भयो नि, कहाँ पारित भयो?
हो हो, गलत भयो नि त त्यहाँ, होइन?
गलत होइन, त्यहाँ अपराध भयो।
अपराधै भयो।
गल्ती भनेको कुरा नजानेर हुन्छ, कसुर भने चाहिँ जानेर हुन्छ, त्यो नियतवश हुन्छ।
हो हो, नियत बसे हुन्छ त्यो चाहिँ।
त्यस कारणले गर्दाखेरि यो कुरा कुलिङ पिरियडमा बस्नुपर्छ भनेको ठाउँमा यो बाहेक भनेर थप्ने, बाहेक भन्ने शब्द थप्ने तपाईँको, किनभने प्रधानमन्त्रीजीलाई थाहा छ कुलिङ पिरियड राख्नु हुँदैन भनेर बालवाला सचिव, संसदकै सचिवहरू प्रधानमन्त्री कहाँ डेलिगेसन जानुभएको छ, सभामुख कहाँ जानुभएको छ, रामहरि खतिवडाजी कहाँ पनि जानुभएको छ, शेरबहादुर देउवा प्रचण्डजी कसकोमा जानुभएको छैन।
हो हो
अनि त्यो विधेयक बनाउँदाखेरि कानुन मन्त्रालयको मानिस त उपस्थित हुनु भएन भनेर त रामहरि खतिवडा भनिराख्नु भएको छ। त न्यायका नौसिंह भने कानुन मन्त्रालयको मान्छेलाई थाहा होला नि यो के के शब्दखेरि शब्द थप्यो भने के के अर्थ हुन्छ भन्दा त।
त्यही संविधान त्यही कानुन कहिलेकाहीँ म भन्ने गर्छु, मेरो मुद्दामा एउटा कुनै केटी मान्छे हुनुहुन्छ मान्नुहोस्, जसको नाउँ गीता हो, अनि मैले तपाईँलाई भने गीता आज मेरो अफिसमा आइन् भन्यो भने तपाईँले के बुझ्नुहुन्छ?
हो हो
गीता भन्ने भट्टराईजीको कानुन व्यवसाय क्लाइन्ट हुनुहुँदो रहेछ, पक्ष हुनुहुँदो रहेछ, आज उहाँको अफिसमा जानुभएछ भन्ने बुझ्नुहुन्छ। मैले तपाईँलाई भने गीता आज मेरो अफिसमा आइन भने तपाईँले के बुझ्नुहुन्छ?
ए
गीता गएको रहेछ भने।
ए हो हो
अक्षर त त्यही तिनवटा हो नि, आइन आइन यति नै हो।
हो हो।
त्यो बाहेक भनेर त्यो त्यति शब्द थप्ने त्यो ज्ञान कौशल त कानुन मन्त्रालयका मान्छेहरूसँग अलि धेरै हुन्छ होला नि त। अब कानुन भनेका कारणले अनुमानको भरमा यो कुरा चाहिँ यस्तो लक्षण भनेर निवेदन गर्न खोज्या हो।
मान्छे कानुन मन्त्रालयसँग पनि यो कुरा जोडियो होइन, तर त्यहाँको उपसचिवले भन्नुभयो हामीले प्रतिवेदन माग्दा पनि दिएन समितिले भन्नु।
होइन विधेयक होइन हो, त्यसैले विधेयकको अन्तिम मस्यौदा त कानुन मन्त्रालयले गर्छ होला नि त। अनि राज्य व्यवस्था समिति कहाँ कहाँ जे जेहरू आउँछन् ओर्छन्, अनि मान्यहरूले जे जे भन्छन्, मान्यहरूले त कानुनी भाषा त पुर्याउँदैनन् नि।
हो
यो कुरा हुँदैन हटाउने भनेर हटाउनुपर्छ त लेख्दैन नि, त्यो कानुनका भाषा हुन्छन् आफ्नो।
मान्छे कानुन मन्त्रालयतिर पनि यो गलत भएको कुरा चाहिँ सोझियो।
फेरि प्रतिनिधि सभामा प्रस्तुत गरेको विधेयक कुन चाहिँ मन्त्रालयभन्दा बाहिरको हुन्छ भने हाम्रा देशका जति 25वटा मन्त्री होलान्, प्रधानमन्त्री लगायतका 25जना मन्त्री होलान्, 20-25वटा जति मन्त्रालय होलान्, उप प्रधानमन्त्री लगायतका मन्त्रीहरू होला, ती सबैको भित्र परेन कानुन। कानुन भनेको तपाईँको मन्त्रालय अन्तर्गत चाहिँ पर्ने, मेरामा चाहिँ नगर्ने। कानुन पास भएपछि त देशको कानुन भयो नि, मैले पनि मान्नु पर्यो। यसै कारणले गर्दाखेरि नेपाली जनताको सम्प्रभु सत्ता प्रयोग गरेर बनेको कानुनमाथि राष्ट्रद्रोह भयो मेरो भाषामा त।
तपाईँको दृष्टिकोणमा अहिले जस्तो रामहरि खतिवड़ाले राजीनामा दिनुपर्छ भन्ने विषय उठिरहेको छ, फेरि कहिले सङ्घीय संसद सचिवालयको महासचिव पद्मप्रसाद पाण्डेको पनि यसमा हात हुन सक्छ भनेर त्यतातिर पनि उनलाई उठाइरहेका छन्। अहिले फेरि सरकारको मुख्य सचिव एकनाथ अर्याल हुन्छ, उहाँले पनि अब एक ढङ्गले भन्दाखेरि यो सचिवहरूको प्रशासकहरूकै नेतृत्व गरेर यो कुलिङ पिरियड चाहिँ जसरी हटाउनु पर्यो भनेर लबिङ गरिरहेको भन्ने कुराहरू पनि संसारमा चर्चा आइरहेको छ। कतातिर अलि बढी तिर सोचिन्छ यो सङ्घीय निजामती सेवा विधेयकमा?
मैले भर्खरै जनकजीलाई निवेदन गरिसकेँ जस्तो लाग्छ,
हजुर
यो कुलिङ पिरियड राख्नु हुँदैन भनेर सम्माननीय प्रधानमन्त्री लगायत शेरबहादुर देउवा, पुष्पकमल दाहालजी समेतमा डेलिगेसन को को गयो?
हो,
संसद सचिवालयका सदस्यहरू अथवा सचिवहरू, मुख्य सचिव, महासचिव सबैजना गयो।
महासचिवहरू ए अनि
त्यो डेलिगेसन जाने, त्यति हुँदा हुँदै राजनीतिक रूपले तयार हुने, राजनीतिक रूपले विधेयक तयार हुने, कुलिङ पिरियड राखेर तयार हुने, अनि तर पास गर्ने बेलामा चाहिँ बाहेक भनेर थपिने हो भने चितुवा पनि कराउने, सिँगारी पनि हराउने भनेपछि कसकोमा पुग्छ यो?
हो
उही मैले बिहानदेखि भात पनि खाएको छैन, मलाई भोक पनि लागेको छैन भने जस्तो कुरा भएन।
यो शीर्षस्थ नेताहरूकै तहबाट यो ग्रिन सिग्नल आएपछि यो अगाडि बढ्यो, तर यहाँ वल्ला मात्रै चलिरहेको छ।
होइन होइन, अझै मैले शीर्षस्थ नेताहरूभन्दा पनि जो जो मान्छेहरू उहाँहरूसँग जानुभएको थियो कुलिङ पिरियड राख्नु हुँदैन भनेर, त्यो बाहेक भन्ने शब्द लेख्नका लागि त प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री अथवा शेरबहादुर देउवाजी, पुष्पकमल दाहालजीहरू त जानु भएन होला नि।
ए
तर उहाँहरूलाई त्यो लेख्ने आँट चाहिँ कहाँबाट आयो?
ए अब त प्रश्न भयो कुरा होइन,
यो यसै कारणले गर्दा मैले अघि भने चितुवा पनि कराउने, सिँगारी पनि हराउने
यो अब सच्चिएला।
होइन। यो नसच्चिने हो भने नेपाली जनताको सम्प्रभु सत्ताको अधिकारलाई प्रयोग गर्ने प्रतिनिधि सभा के भयो त? राष्ट्रिय सभा त नेपाली जनताले प्रत्यक्ष मत हालेर पठाएको सभा होइन। जनताको प्रत्यक्ष सम्प्रभु सत्ताको प्रयोग गर्ने त प्रतिनिधि सभा हो नि त। त्यो प्रतिनिधि सभाका मान्य सदस्यहरूले हामीले यो पासै गरेको छैन, यो बिचमा ल्याएर ताली पड्काउने काम भयो त भनियो नि। भनिएपछि अहिले कुन चाहिँ राजनीतिक दलको संसदीय दलको नेताले यो ठिक छ भनेर भनेको छ? कसैले पनि भनेको छैन। त तपाईँ ठिक छ पनि नभन्ने, तपाईँ विरोध गरेको छु पनि भन्ने, अनि त्यो शब्द हटाउनको लागि तपाईँलाई कुन माइबाप चाहियो? किन नहटाएको?
अहिले त
तपाईँ नहटाइकन फेरि राष्ट्रिय सभामा पठाउने तपाईँ सभामुख।
कसको सहमतिले पठाउँदै हुनुहुन्छ?
काङ्ग्रेस एमालेकै सांसदहरूले पनि विरोध गरिरहेका छन् यो विषयलाई त।
यसैले फेरि पनि मैले भने, सभामुखले जबकि प्रतिनिधि सभाबाट पारित भएको विधेयकमा ताली पड्काएर पारित गरे, यो विषय थपिएछ भन्ने जानकारी सभामुखलाई भयो। त्यो हुँदाहुँदै अब तपाईँले राष्ट्रिय सभामा किन पठाउनु भयो? एक, राष्ट्रिय सभामा पठाउनु भयो, अब राष्ट्रिय सभाले अहिले यो बाहेक भन्ने शब्द राखेर पास गर्ने कि झिकेर पास गर्ने? राखेर पास गर्ने यत्रो विरोध छ, झिकेर पास गर्ने त्यो बाहेक भन्ने शब्द राखेर तपाईँले किन पठाउनु भयो सभामुख महोदय? यसकारण सबैको आफ्नो आफ्नो ठाउँमा आफ्ना आफ्ना चासो र स्वार्थ छ।
स्वार्थ छ,
तर के भनेदेखि यो नेपाली जनताको सम्प्रभु अधिकारमाथिको बलात् अपराध हो यो।
हो, गम्भीर कुठारघात जस्तो भयो होइन। अब यो एक ढङ्गले भन्दाखेरि अब यो मानव यो कुलिङ पिरियड राख्ने व्यवस्था भएन भने चाहिँ अब प्रशासकहरू चाहिँ एक ढङ्गले आज राजीनामा दिए भोलि नै नियुक्ति खाने दाउमा स्वस्थ प्रतिस्पर्धा हुने र कुनै अमुक राजनीतिक पार्टीसँग निकटता बढाउने त्यो ढङ्गको विकृति पनि आउन सक्छ होइन, हरेक हुनसक्छ यो।
म यो हाम्रो आम सञ्चारलाई कति निवेदन गरौँ यार, सधैँ गर्दा गर्दा मैले भन्नै जान्न छोडेँ जस्तो भयो। अहिले नेपाल निजामती कर्मचारी सङ्गठन छ, निजामती कर्मचारी सङ्गठन नेकपा एमाले, निजामती कर्मचारी सङ्गठन नेकपा माओवादी, निजामती कर्मचारी सङ्गठन नेपाली काङ्ग्रेस भनेदेखि अहिले जतिवटा निजामती कर्मचारी सङ्गठनहरू छन् ती निजामती कर्मचारी सङ्गठनका मान्छेहरू कुलिङ पिरियड अन्तर्गत पर्छन्।
हो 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 हो
अहिले नेकपा एमालेको कोही एउटा मुख्य सचिव रहेछ निकटस्थ मानौँ भनेदेखि अहिले कुलिङ पिरियड हटायो भने, कुलिङ पिरियड राखेन भने त्यो सचिवको अथवा मुख्य सचिवको भोलि पदावधि सकिने रहेछ।
मानौ हो हो
केपी शर्मा ओलीजी त प्रधानमन्त्री हुनुहुन्छ नि, अनि विदेशी नियोगमा, कूटनीतिक नियोगमा राजदूत अथवा यो
हो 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 अरू संवैधानिक निकायहरूमा
वाणिज्य आदि इत्यादिमा पठाउनका लागि त केपी शर्मा ओलीको निकटको मान्छे भयो भने त भोलि पठाइहाल्नुहुन्छ नि उहाँले।
हो
हामीले सर्वोच्च अदालतमा हेरेनौँ, 4 वर्ष पछाडि हिजो जे फैसला भयो,
हो 52 जनाको अब अवैधानिक नियुक्ति भएको थियो, त्यो रिट बदर गरिदियो, खारेज भयो, रिट खारेज भयो,
अब त्यो सदर भयो, रिट खारेज भयो। यस कारणले गर्दाखेरि अब ती जो जति सबै, हालाकि अहिले यो कुलिङ पिरियडको अर्को एउटा दार्शनिक पक्ष, जस्तो नेपाल सरकारको जुनसुकै पदमा रहेर तपाईँले 20 वर्ष काम गर्नुभयो होला, तपाईँलाई नेता मन्त्री हुनलाई चुनाव जित्नका लागि त PhD गर्नु पर्दैन, कुनै परराष्ट्र मामिलाको जानकार आदि इत्यादि हुनु पर्दैन। प्रमुख शर्तै कि चुनाव जितेर आउनु पर्यो कि समानुपातिक कि समानुपातिक के भन्छ त्यसबाट आउनु पर्यो।
दल निकट हो
तर के हो भने डाक्टर, लयर, प्रोफेसर, इन्जिनियर भएका मान्छेहरू पनि त उनीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय ज्ञाता, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता, उनीहरूले त्यत्र उ गरेका, उनीहरूलाई चाहिँ त्यो निकायमा पठाउनका लागि उनीहरू त कुनै पार्टीको निकट भएनन् भने त अहिले मुख्य सचिव भएको के सचिव भएको त कुनै एउटा पार्टीको निकट होला भनेदेखि अहिलेको भरे तपाईँले उसलाई पठाउनु भयो भने तपाईँको प्रधानमन्त्री पद त भोलि अविश्वासको प्रस्ताव आउने बित्तिकै 2 घन्टामा पनि जान सक्छ, 2 वर्ष पनि चल्न सक्छ, तर तपाईँले पठाएको चाहिँ निरन्तर हुन्छ नि।
हो
अनि सरकार अरूको भए पनि इच्छा चाहिँ तपाईँको पार्टीको लागू भइराखेको हुन्छ। यो कुरालाई बुझ्नु पर्यो नि। र फेरि तपाईँ अहिले पनि बसेर राज्य कोषबाट ढिकुटी खाएर सचिव, महासचिव अथवा मुख्य सचिव जे जे हुनुभयो, त्यो डाक्टर, लयर, प्रोफेसर भएर जो मान्छे बसेको होला, उसले आफ्नो निजी व्यवसाय पेसा गरेर बसेको होला, उसको ज्ञान बुद्धि विवेक चाहिँ राज्यले कहिले लिने? र देशका ती जानकार विद्वान व्यक्तित्वहरूलाई त्यस क्षेत्रमा राज्यले कहिले प्रयोग गर्ने? यसै कारणले पनि कुलिङ पिरियड आवश्यक छ एक। र अर्को कुरा के हो भने तपाईँ आजीवन बाँचुन्जेल राज्य सत्ताबाट कुनै न कुनै नाउँबाट भोग गरिराख्ने, खाइराख्ने, ऊ अर्को नागरिकले चाहिँ कहिले पाउने त? तपाईँको त्यो अहिले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिए जस्तो तपाईँले त्यही गर्न खोज्या होइन। यसैले फेरि पनि मैले भने यो कार्य अघि पनि भने मैले, चितुवा पनि कराउने, सिँगारी पनि हराउने, जसले जहाँबाट जसरी भए पनि यो राष्ट्रघात
हजुर, अब 52 जनाको नियुक्तिको विषयमा सर्वोच्चले एक ढङ्गले फैसला गर्यो, सर्वोच्चको संवैधानिक इजलासले फैसला गर्यो। 2077 सालमा तत्कालीन प्रधानमन्त्री नेकपाको सरकार हुँदाखेरि केपी शर्मा ओलीले अध्यादेश मार्फत 52 जनाको नियुक्ति गर्नुभएको थियो, दुईपटक गरेर होइन, 77 78मा गरेर।
हो।
त्यहाँ अब संवैधानिक परिषदको पनि अब यो एक ढङ्गले 5 जना भयो, 6 जना हुन्छ, तर 5 जना भए पनि कोरम पुग्नेलाई उहाँले अध्यक्षसहित प्रधानमन्त्री अध्यक्ष हुने व्यवस्था छ त्यहाँ। 3 जना भए बहुमत पुग्ने, त्यो निर्णय पनि अब कानुन हुने भन्ने हिसाबले अब त्यो अध्यादेश मार्फत त्यहाँदेखि संशोधन गर्नुभयो। अहिले त्यो रिट विरुद्ध अब भन्नाले त्यो नियुक्ति विरुद्ध सर्वोच्चमा रिट परेको थियो, अहिले अब यो रिटै खारेज भयो, कसरी हेर्नुहुन्छ यसलाई चाहिँ? अब प्रधान न्यायाधीश चाहिँ अल्पमतमा परेको आयो होइन कुरो
होइन, अब प्रधान न्यायाधीशजी रिट खारेज गर्नमा पुग्नुभयो।
हो,
सिटिङ प्रधान
रिटको पक्षमा हुनुहुन्थ्यो उहाँ त, हुन त
न्यायाधीश रिट जारी गर्ने पक्षमा, वेटिङ प्रधान न्यायाधीश रिट खारेज गर्ने पक्षमा भनेपछि संवैधानिक परिषदले नै न्यायाधीशहरूको पनि नियुक्ति गर्छ, होइन?
हो। ए हो हो
यसकारणले गर्दाखेरि अहिले आएका जति सबै न्यायाधीशहरू छन् ती पनि संवैधानिक परिषदकै नियुक्तिबाट आएका हुन्। संवैधानिक परिषदकै
होइन, अहिलेको माननीय न्यायाधीश सपना प्रधान मल्ल त अब एमालेबाट संसद पनि भइसक्नु भएको मान्छे हुनुहुन्छ।
पृष्ठभूमि आफ्नो ठाउँमा जे होला, तर संवैधानिक परिषदकै नियुक्तिबाट आउनु भएको हो।
हो हो
यसै कारण संविधानको व्याख्या दुईजना न्यायाधीशहरूले गरेको चाहिँ होइन, तीनजना न्यायाधीशले चाहिँ गरेको हो भन्ने हो भने अब अहिले हामीले भर्खरै कुलिङ पिरियडवाला कुरा गऱ्यौँ नि, प्रतिनिधि सभाका 275ले नै विरोध गरेको कुरामा पनि तपाईँले बाहेक थप्नु भएको छ।
हो हो
अब अहिले के के गतिविधि भएका छन्। यसकारणले गर्दाखेरि यो हिजोको सर्वोच्च अदालतको राति 12 बजेको फैसलाले मलाई लाग्छ
हो बुधबार
हिजो यही सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने केपी शर्मा ओलीको 77 सालको 78 सालको निर्णयलाई असंवैधानिक भन्यो र पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुभयो।
असंवैधानिक बन्यो। हो
अब अहिले त्यही सर्वोच्च अदालतले त्यही प्रतिनिधि सभा विघटन गर्ने केपी शर्मा ओलीले गरेको यो काम कारबाही चाहिँ ठिक छ भन्नुभयो।
हो
यसैले गर्दा अब संविधानको व्याख्या होला सम्मानित
मत त बाजियो नि फेरि संवैधानिक इजलासमा होइन, एकमत त हुन सकेन।
होइन, एकमत हुन सकेन। त्यसैले गर्दा न्याय भनेको जनआस्थामा आधारित हुन्छ। अब यो जे निर्णय आयो यसले ककललाई राजनीतिक लाभ हानि पुग्यो होला, अब नेपाली जनताले हिसाब राख्ने बेला भयो एक। र अर्को कुरा 77 सालदेखि अहिले तपाईँ 82 सालसम्म झन्डै 5 वर्ष पुग्यो।
हो
तपाईँ अख्तियारको प्रमुख हुनुहुन्थ्यो भने तपाईँको विरुद्धमा त 77 सालमै उजुर पर्यो नि, तपाईँले त पदीय कारबाही त गर्न नपाउनु पर्ने।
अनि हो
तर तपाईँको विरुद्धमा अदालतमा मुद्दा पनि छ, तपाईँले हजारौँ मान्छेलाई मुद्दा लगाउनु भएको छ, अख्तियार प्रमुख हुनुभएको छ,
होइन, अब पूर्व प्रधानमन्त्री माधव नेपाललाई पनि पतञ्जलीमा, मोहन बस्ने पूर्व सञ्चार मन्त्री टेराउस प्रकरणमा झ्याप झ्याप अहिले त 1-1.5 महिना।
होइन? त्यसैले मैले के भनेको भने तपाईँको आफ्नै पद अदालतको विचाराधीन छ, तपाईँले यी सबै मान्छेहरूलाई लगाएको मुद्दा चाहिँ अब ठिक हुन्छ?
शङ्कर पौडेलले आज के भन्नु नि, अब 52 जनाको नियुक्ति सदर भयो, अब संवैधानिक निकायका प्रमुखले अब अझ मजाले काम गर्न पाउनुहुन्छ भन्नुभएको, हिजो चाहिँ काम गर्न पाउनु भएको थिएन कि अब के भन्नु खोज्नु
होइन होइन। त्यस कारणले
एमाले महासचिव।
गर्दाखेरि संवैधानिक निकायका प्रमुखहरूलाई काम गर्न नदिएको संविधानले रहेछ कि सर्वोच्च अदालतको फैसला आइसकेपछि रहेछ भने तपाईँले संवैधानिक निकायको कसले काम गर्न पाएको थिएन, अनि हिजो आएपछि चाहिँ गर्न पाउनुपर्छ भनेर शङ्कर पोखरेलजी भन्ने नियुक्ति गर्ने केपी शर्मा ओलीजी। यसै कारणले गर्दाखेरि पनि यो एउटा राजनीतिक विषयको कानुनी औपचारिक लेन्डिङ मात्रै हो। यसको निर्णय चाहिँ नेपाली जनताले यो राज्य व्यवस्थालाई मूल्याङ्कन गर्नुपर्छ।
यहाँनिर अधिवक्ताज्यू मैले जान्न खोजेको चाहिँ, हुन त यहाँले अब एक ढङ्गले भावभङ्गीबाट प्रस्तुत गरिसक्नु भएको, तैपनि यो 52 जनाको नियुक्ति विरुद्धको सर्वोच्चको रिट चाहिँ त्यो जारी हुनुपर्थ्यो भन्ने आशय चाहिँ तपाईँको पनि हो होइन? एक ढङ्गले तपाईँको मान्न भन्न पाइन्न, असहमति राख्न पाइयो होला नि त होइन त?
होइन,
भद्र असहमति राख्न तपाईँ
असहमति राख्न पाइन्छ। त्यसै कारणले गर्दाखेरि मैले भने अब यो 52 जनाको निर्णय, त्यसैले मैले भने सर्वोच्च अदालतले त्यही 52 जना नियुक्ति गर्ने प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दाखेरि चाहिँ असंवैधानिक बन्यो। त्यो मुद्दामा म प्रधानमन्त्रीकै पक्षमा बहस गर्ने कानुन व्यवसायी मध्येको कानुन व्यवसायी पनि हुँ। तर के हो भनेदेखि अब त्यही प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभा चाहिँ असंवैधानिक भयो र तपाईँले पुनर्स्थापना गर्नुभयो।
हो, संसद
त्यही प्रधानमन्त्रीले राखेका यी 52 जनालाई चाहिँ सर्वोच्च अदालतले बहुमत अल्पमत जे जेले होस् अहिले वैधानिकता प्रदान गर्यो। त्यसैले जनताले अब यसको बारेमा निर्णय गर्नुपर्छ।
जनताले थाहा पाइसकेका छन् फेरि है।
थाहा पाइसकेका छन् र उनीहरूले आफ्नो मतको प्रयोग गर्दा यी कुराहरूलाई पनि ध्यान दिनेछन्।
अब अन्तिम एउटा विषय, जस्तो नेकपा एमाले अब यो मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर राष्ट्रिय सभागृहमा मदन भण्डारी फाउन्डेसनद्वारा कार्यक्रम भयो। अब एक ढङ्गले भन्दाखेरि महाकाली सन्धि चाहिँ ठिक थियो, कथित राष्ट्रवादीहरूले चाहिँ यसलाई देश बेचे नदीनाला बेचे भनेर भने भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो असार 14 गते राष्ट्रिय सभागृहमा भन्नुभयो। त्यहाँ एमालेको अब सम्भावित विद्यादेवी भण्डारी पुनर्गमनको विषयमा पनि आफ्नो ढङ्गको महत्त्व होला, तर महाकाली सन्धि चाहिँ एउटा राष्ट्रिय बहसको विषय भयो भएर मैले यहाँलाई सोध्न खोजेको, यो उहाँले भने जस्तै ठिक थियो, कार्यान्वयन हुन किन सकेन त्यसो भए?
अब फेरि पनि कति धेरै आक्रोशित हुने भन्ने हुन्छ। सन् 50 को नेपाल भारत मैत्री सन्धिमा सन्धिको दफा 5 1950 को 5मा नेपालका राजा, ध्यानपूर्वक विचार गर्नलाई मैले निवेदन गर्दैछु, नभए समय खर्च नगरौँ है। नेपालका राजा महाकाली पारीको भूभाग परित्याग गर्छन् भनेर लेखा छ। नेपालका राजा महाकाली पश्चिमको भूभाग परित्याग गर्छन् भनेको छ।
महाकाली सहित वरपर हाम्रो भयो, त्यसको प्रष्ट भाषा होइन
एकैछिन, महाकाली पारीको भूभाग परित्याग गर्छन् भनेपछि सम्पूर्ण महाकाली नेपालीको भयो कि भएन?
हो,
त्यसैले महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्नेहरू राष्ट्रघाती नभएर को हुन्छ?
पहिलो कुरो
होइन, यति भनेरै मलाई लाग्छ पुग्नु पर्यो। सन् 50 को नेपाल भारत मैत्री तथा शान्ति सन्धिको दफा 5 मैले तपाईँलाई भन्दैछु, नेपालका राजा महाकाली पारीको भूभाग परित्याग गर्छन् भनेपछि जलभाग कसको?
हो हाम्रो भयो।
यसै कारणले गर्दा महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने को हो?
मान्छे 2053 सालमा भएको महाकाली सन्धि यो राष्ट्रघाती थियो, तर केपी ओली छँदैछ, तर केपी ओली किन भन्नुहुन्छ अहिले सही थियो, तर कति राष्ट्रवादीले खोदे खोला नाला बेचे देश बेचे भनेर कराइरहे।
थियो होइन, छँदैछ।
अब हामी पञ्चेश्वर परियोजना पनि कार्यान्वयन गर्छौँ, महाकाली सन्धि पनि कार्यान्वयन गर्छौँ, चाँदनी चोधारमा हामी कति क्युबिक पानी झार्छौँ भनेर भनिराख्नु भएको
तपाईँले अथवा हामीले कुरा सुरु गर्दाखेरि पुष्पकमल दाहालजीले संसदको बारेमा जे कुरा भन्नुभयो भनेर आयो नि, केपी शर्मा ओली पनि त त्यही स्कुल अफ थट त माओवादबाटै आउनुभएको मान्छे हो।
छ।
त्यसकारण उहाँहरू कतिखेर के के भन्नुहुन्छ ठेगान छैन। त्यो
होइन, भारतलाई रिझाएर भारतबाट फेरि निमन्त्रण आओस् भनेर त्यो भित्री चाहना पनि हो कि त्यतातिर पनि त्यो मनासाय बुझ्न सकिन्छ
तर अब त्यो मनसायले किन काम गर्दैन भन्ने मलाई लाग्छ भने तपाईँले चुचे नक्सा निकाल्ने काम पनि गर्नुभयो।
हो।
अहिले तपाईँले मदन भण्डारीको 74औं जन्मोत्सवलाई लिएर जब तपाईँ स्पेन भ्रमणमा जाँदै हुनुहुन्छ, देशमा यति विवादित र आलोचित भएको महाकाली सन्धिको प्रश्न किन उठाउनु पर्यो यति बेला?
यति बेला फेरि
यसैले गर्दाखेरि भारतसँगको निकटता बढाउने आदि इत्यादिको कुरा गर्ने हो भने भर्खरै नेपालको अत्यन्तै ठुलो राजनीतिक हैसियतमा रहेको सम्मानित व्यक्तित्व भनेर चीनले विद्यादेवी भण्डारीजीलाई जुन मान सम्मान दियो, अनि त्यो विद्यादेवी भण्डारी उपस्थित भएको ठाउँमा उहाँले महाकाली सन्धिको कुरा उठाउनाले गर्दा उहाँले त्यति मात्रै भन्नु भएन,
हो हो
मदन भण्डारीको त चारवटा श्रीमती थिए भन्ने पनि उहाँलाई अभियोग लगाए, उहाँ त सहकारी ठगीमा पनि अभियोग लगाए।
सहकारी ठगेको कुरा
भन्नुको तात्पर्य मदन भण्डारीले त भन्नुभएको थियो राजा सक्रिय राजनीति गर्ने हो भने मुकुट खोलेर आऊ, होइन भने चुपा लागेर दरबारमा बस भनेको थियो। मदन भण्डारीले गणतन्त्र त भनेको थिएन नि।
त्यो प्रसङ्गलाई जोडेर हेर्ने सिलसिलामा अस्ति भर्खरै पनि एउटा विश्व संस्थाको कुन मिटिङ बैठकमा आउँदा जाँदा नरेन्द्र मोदीजीसँग भेट हुँदा उहाँले जुन राम नाम लेखेको गम्छा ओढेर भेट गर्नुभयो, होइन यो हिन्दूत्वको पक्षमा भएको यो गतिविधिसँग त मेरो सहमति छ भनेको पनि केपी शर्मा ओलीजीले नै हो नि।
हो।
यसकारण उहाँहरू कतिखेर के बोल्नुहुन्छ त्यो किन ठेगान हुँदैन भने दिल्लीमा भएको 12 बुँदे समझदारी उहाँहरूले बनाएको होइन। त्यसैले भन्ने गरिन्छ त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी भने जस्तो उहाँहरू कहिले के बोल्नुहुन्छ कहिले के बोल्नुहुन्न, यो सबै कुराले, यी सबै कुराले गर्दा अनि न प्रतिनिधि सभाले पारित गरेको विधेयकमा पनि शब्द तलमाथि गर्ने हैसियत राख्छन् नि, त्यो यही मात्रै शक्तिले गरे होला। यिनै सब
विद्यादेवी भण्डारीको कुरा आउँदाखेरि चाहिँ जस्तो अब श्रीमानको कुरा पनि के गर्नुभयो भन्नाले त्यो अब सहकारी ठगेको चाचा र श्रीमतीको कुरा आउनुभयो, तर उहाँ एमालेको सक्रिय राजनीतिमा आउने कुरा जसरी आइरहेको छ उहाँले त्यो दिन घोषणा गर्नु। मैले जोड्नु खोजेको चाहिँ मुलुकको सर्वोच्च पद अहिले प्रोटोकलको हिसाबले मर्यादाक्रमको हिसाबले एक नम्बरको राष्ट्रपतिमा पुगेको मान्छे फेरि मन्त्री प्रधानमन्त्री हुने, फेरि राजनीतिमा सक्रिय हुने, पार्टीको कार्यकर्ता बन्ने कुरालाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? यो अन्तिम प्रश्न मेरो
होइन। आजलाई अन्तिम।
हो, आजलाई अन्तिम प्रश्न
मलाई चाहिँ के लाग्छ भने कानुन र संविधानले पार्टीमा प्रवेश गर्न पाउनुहुन्न भन्ने छैन, तर मैले राष्ट्रपति भन्ने कुरालाई सधैँ दलपति भनेको छु।
हो। हो,
त्यो राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक हुन्छ, राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्छ भनेर संविधानको धारा 61 मा लेखेको छ। तर दलबाट आएको मान्छेले राष्ट्रिय एकताको प्रवर्धन गर्न सक्ने रहेन रहेछ, त्यसकारण गणतन्त्र ठिक छैन भन्ने कुरा विद्यादेवीजीले प्रमाणित गर्नुभयो नि त।
त्यही हो होइन,
विद्यादेवीजीले त्यसैले गणतन्त्र ठिक छैन भनेको प्रमाण हो के त्यो, किनभने राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक हुन सक्ने रहेन रहेछ। बरु उहाँले राज्य कोषबाट लिएको सुविधा परित्याग गर्नुभयो।
त्याग्नुभयो हो,
तर के हो भने म पार्टीको सक्रिय राजनीतिमा संलग्न हुन्छु भनेर भनेपछि नेपालमा गणतन्त्रको आवश्यकता छैन भन्ने सन्देश हो क्या यो। खोइ कुरा बुझ्या?
सकारात्मकै लिनुभएको छ तपाईँले।
मैले त राज संस्थाको पुनर्स्थापनाका लागि यो पनि एउटा कोसे ढुङ्गा हो भनेर लिएको छु।
हस्, यो महत्त्वपूर्ण संवादको लागि अधिवक्ताजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।